नुका हाँस्नु खै हा हा हा।
गिफ्ट हेर्ने। हेलो, गुड मर्निङ जोरले नमस्कार, म सम्पूर्ण युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई स्वागत छ ठुयाचा फ्यामिलीको अर्को भ्लगमा। अनि मलाई थाहा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, म पनि आरामै छु, सन्चै छु। अनि त्यसपछि के भन्न लाग्थ्यो बिर्सिहालेँ। अनि अहिले चाहिँ नानीहरू स्कुल पठाउनको लागि हतार छैन, त्यो तिनजेलसम्मलाई चाहिँ हाम्रो दिदीले बनाएको भिडियो हेर्नु। दिदीले चाहिँ कसैलाई पनि थाहा नदिएर क्या, रोम्सलाई पनि थाहा थिएन अरे। पछि अब कोही त कोही एयरपोर्टमा त आउनु पऱ्यो नि, त्यहाँ रोम्सलाई थाहा दिएको रहेछ, रोम्सलाई र अनि रोम्सको अङ्कललाई थाहा रहेछ र अनि उहाँ दुईजनाले लिनु गएको एयरपोर्टमा। तर भिडियो त बनाएको छैन होला सायद, कस्तो कस्तो हद कुनै एयरपोर्टमा बनाएछ भनेको बनाएकै छैन भन्थ्यो। अनि अलिअलि अलिअलि भिडियो बनाएर चाहिँ को कोलाई सरप्राइज दिएको। अनि त्यो भिडियो हेर्दै गर्नु, म फेरि नानीहरूलाई स्कुल पठाउँछु, फेरि आउँछु है।
हेलो गाइस, हामी चाहिँ पाहुना खान हिँडेको यस्तो पानी पानीमा, छाता पनि छैन। अब छाता कसले दिन्छौ भने म लिन्छु।
काठमाडौँ के अरे लगनखेल।
यस्तो धेरै भिडभाडमा पनि हेर्नु, भिडभाडमा पनि।
वाह, दामी छ। हो कि खै उतै माथि गाडी रोकेको थियो एकछिन। अस्ति हामीले खाएको ठाउँ।
अब नन्दलाई त सरप्राइज दिउँ भनेको बाटैमा भेट्टाएँ। सासु आमालाई सरप्राइज दिन हिँडेको मान्छे।
कहाँ? ल।
साह्रो राम्रो छ नि मेरो गाउँ पनि।
पहिला राम्रो।
अलि राम्रो भयो त।
अहिले पहिला जस्तो नै।
के भन्न चाहन्छस्? के भन्न चाहनुहुन्छ तपाईँले? भाइरल न यति यति मान्छेले देख्छन् मात्रै, भाइरल त त्यस्तै।
यसमै नमक म पहिला जाने हो।
पहिला?
आमालाई फोन गर्छु पहिले फर्स्टमा।
होस् है, आमालाई फोन गर्छु अरे।
आमा, म आउँदैछु, कहाँ हुनुहुन्छ तपाईँ? ए माथि हुनुहुन्छ कि तल त? माथिको कोठामा कि तलको कोठामा? ए हुन्छ हुन्छ। आउनुहोस्।
आमालाई म आफै थाहै छैन, अङ्कल आउनु भएन म भन्नुहुन्छ।
पिन्छु के गरेको पिन्छु खै आमा तल हो। आमा।
उता।
ए।
आउनु भइसक्यो।
चिन्नु भएन।
यो के बेइज्जत हो र हो त्यो?
भाइ, म त अघि अझ उति मै मैले यहीँ जस्तै भनेर सम्झिन यतिसबाट सम्झिँदै आएको के।
ए भगवान्, होइन के बेइज्जत हो यस्तो?
कस्तो अझ भाइ, म त
को यो मान्छे को होला चिन्नु सकेन। यहाँ मास्क खोल, मास्क खोल। हो क्या? ए भगवान्,
को याद आलो अघि बाटो आएको। भाइ, कहाँ त मलाई कस्तो त्यस्तै आएको भन्दै आएको त।
गरै भगवान्, ए भगवान्, यति आच्छु त्यसै। चिनीहरू मेरो बेइज्जत भयो क्या नर। भिडियो बनाएको छु है मैले त, भिडियो बनाएको छु है मैले त। यसकीमा गडा भन्दा पनि भन्दैन भयो अझ तँलाई सुँगुरे तेरीमा सुँगुर अझ आइचु के जाति अरे भात खान लाइचु भनेर अझ डाँका भन्नु भन्दैन।
मैले त के भन्ने छ नि।
त्यो बेइज्जती हो नि। झन् भेटमा त हाँसला खुसी होला भन्दा त के होला नि त, त्यो जाने बेला हाँस्ने, आने बेला रुने। ल ल ठिक छ। साथी साथी यिनीहरूको राम्रो यस्तो जोडी त होइन।
ला ला भयो का यहीँ हाँस्ने बेला रोएर बस्ने छ। हाँस्नु का हाँस्नु खै हा हा हा। किन रुनी त खुसीको बेलामा? छट्टाइ कालो कौवा।
कौई।
ल।
यो नि गयो हान्ने मैले त माथि तल यो चौराको देखेको थियो दिदी आखा भन्दैमा यहाँ कुदिरहेको थियो, यहाँ गरेर मलाई त।
आयो, कस्तो खुसी लाग्यो मलाई त। हामीले त के भन्ने थिएन, जति ठुलो सरप्राइज भए पनि सरप्राइज भन्छ नि, अनि हामीले फेरि दिदी आहा भनेर खुसीले यसरी आहा, तर यो सरप्राइज दिदी नआएको सरप्राइज रहेछ भने त अरू जति ठुलो खुसी भयो नि हामी खुसी हुन्न मलाई न मम्मी भन्दै आएको थियो यो। अनि ठ्याक्कै दिदी रहेछ।
दिदी तिमीलाई दिदी आएको थियो
आमाको मोबाइल भएन अब चाहिँ।
हस्।
कस्तो सपना देखेको लाग्यो मलाई त।
सानो नानी पुग्दैन त्यसो भए
आमालाई पनि थाहा थिएन होइन दिदी आएको?
तल बसेर यहाँ बुढी तल बसेर त हेरेर बसेर बुढी
फर्केर के टुरुङ टुरुङ उकालो
अनि खस
त्यहाँ माथितिर फर्किएको थियो।
त्यहाँ त फेरि पछि त फेरि त्यो ऊ तान्छ फेरि आमा छोरा भएर।
आमा उहाँ माथि गएर कतिलाई आमा
बुढी भन्छ कुन केटी आयो भनेर।
मास्क लगाएको थिएँ मैले। अनि ड्रमले ठ्याक्क लग्यो झार होइन, अनि भित्र तान्दाखेरि यता तान्नु तान्नु मागेछु। अनि आमा फेरि भित्र फेरि माथि आइसकेको थियो। अनि घतार घतार के गर्छ भन्दै यसो हेरेको त बुढी त्यही बस्छ। अनि उता गएको थिएँ पहिला, अनि फेरि यता आएर गएर हेरिबस्छ फेरि।
सोचेको त थिएन नि त हामीले त आस भनेर त अनि।
उहाँ के अरे मेरो नन्दलाई सरप्राइज दिन गएको, बाटैमा थाहा पाए जस्तो सबैले थाहा पाए जस्तो गरेर के भएको? म बाटैमा लिनु गएको होइन, रोम्स लिनु गएको होला नि, मोबाइल बनाउनु गएको रे, देखिहालेको। कथा गरिदिने भनेको त।
यस्तो विदेशमा त एक्लै नि यस्तो नभनिकन आउनु सक्दो रहेछ के त।
जान गयो, आनन्द आइयो।
कति महिनामा आइस नै?
15 महिनामा।
चैतमा आउँछु रे अझ। चैतमा आउँछु भनेको मान्छे त घरै वैशाखमै।
वैशाखको लास्ट।
खुसी लाग्यो, खुसी। अनौठो खुसी।
15 महिना त भयो।
इतनी खुसी। कस्तो लाग्यो दिदी आउँदा, छोरी आउँदा?
राम्रो, राम्रो। राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो? ए।
खुसी लाग्यो।
अहिले चाहिँ नानीहरूलाई स्कुल पठाएन, 10 बज्न लागिसकेछ। अनि कस्तो लाग्यो साथीहरू, हाम्रो दिदी नेपाल आएकोमा मलाई त एकदमै खुसी लाग्यो होइन। भिडियो जस्तो सुकै होस्, तर मेरो मनमा एकदमै खुसी लाग्यो क्या, दिदी आयो भनेर। ओहो, कस्तो खुसी लाग्यो अझै पनि। अनि त्यसपछि मैले चाहिँ यहाँ अस्तिको भिडियोमा देख्नुभएको थियो नि, हामी उहाँ तल नयाँ पुल गएर प्याज लिएर आएको यहाँ छ होइन। अब चाहिँ यसलाई यो डल्लो छुट्टै पात छुट्टै गराउनु लाग्यो। यस्तो चर्को घाम लाग्यो। राम राम, के साह्रो घाम लागेको, यस्तो घाम चर्केको, टाउको फुट्ला जस्तो गरे। के त्यत्रो बोराभरि थियो प्याज होइन, काट्दाखेरि त यति। अनि यस काटकुट गरेर चाहिँ म चाहिँ खानासाना खान गएँ। अनि त्यसपछि अब यो बनाउँछु। अनि त्यो चाहिँ अब अलिक राम्रो राम्रो छान्छु। अनि छानेपछि कुनै कुनै चाहिँ तरकारी खानको लागि राख्छु, कुनै कुनै चाहिँ पखालेर काटेर सुकाएर राख्छु, पछि दाल झानै खान मिठो हुन्छ। र अहिले चाहिँ म एकछिन विश्राम गर्छु। यस्तो टाउको चर्किने घाम छ, अहिले एकछिनपछि आएर गराउँछु यो चाहिँ। साथीहरू, म चाहिँ एकछिन आराम गर्नु पऱ्यो भनेर यहाँ पटलङ्ग पर्दै थिएँ जङ्गल फिजारेर यो। अनि त्यसपछि म चाहिँ यसरी सुत्छु, अब एकछिन आराम गर्छु भनेको त याद आयो क्या। ठ्याक्क मैले अब दिदीले सरप्राइज दिएको त मैले भिडियो बनाइहालेँ होइन। हल्का फुल्का भएन, हजुरहरूलाई कस्तो लाग्यो? तर मलाई चाहिँ एकदमै एकदमै खुसी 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 लाग्यो हा। अनि त्यही भएर म चाहिँ यहाँ सुत्छु एकछिन भनेको त फेरि सर्लक्क सम्झेको, मैले त हजुरहरूलाई भन्थेँ नि दिदीले मलाई के के ल्याइदियो भनेर। म त त्यो देखाउँदैछु रे क्या। यो ब्याग पनि हो। म चाहिँ यो ब्याग देखेर अचम्ममा छु। म डङ्ग छक्क डङ्ग परेको छु, यो ब्याग कसरी बोक्ने भनेर। यसरी होला भनिरहेको छु मैले। मिसो एप हो कि खै नि के एपबाट मगाएको भन्थ्यो कि, अनलाइनबाट मगाएको अरे। अचम्म लाग्ने खालको ब्याग छ यो चाहिँ। अनि यहाँभित्र केही केही छैन, एकछिनपछि देखाउँछु मैले के छ भनेर। अनि पहिला सुरुमा चाहिँ यो देखाइदिन्छु, स्यारोनलाई दिदीले ल्याइदिएको गिफ्ट। यो यिनीहरू गिफ्ट भन्दा पनि मलाई चाहिँ दिदी एकदमै आएको एकदमै खुसी लाग्यो हा। मलाई चाहिँ कस्तो लाग्थ्यो कि अब कतिसम्म नि हामी भेट हुन पाउन्नौँ होला, अब कहिले पनि त्यसरी विदेश गएन नि त, दिदी पनि गएको छैन, म पनि गएको छैन कतै पनि। अनि फर्स्ट त त्यो यसरी घरको परिवार बाहिर गएको, अनि त्यो चाहिँ कस्तो भइरहेको थियो। अनि बामा पनि अब बुढेसकाल लागिसक्यो भनेर अनि सबैजनाले नै उस भन्नुभएको थियो क्या, हे नगएको भए त दिदी के नपुग्छ र, विदेश जान पर्ने थिएन, केटाकेटीलाई छोडेर बुढाबुढीलाई छोडेर भनेर चाहिँ सबैले भनिराख्नु भएको थियो। त्यो भएर हामीले चाहिँ आइज आइज भनेको थियौँ। दिदीले चाहिँ अब 2 वर्ष पुऱ्याएर नै चैततिर आउँछु भनेर भनेको थियो, तर अहिले नै आयो होइन, खुसी लाग्यो। अनि गिफ्ट भन्नाले त्यस्तो यहाँ आउँछु नै भनेर प्लान गरेर त नआएको रहेछ, त्यो पनि झट्टै गरेर ठ्याक्क टिकट काट्ने अनि फ्यात्तै हिँडिहाल्ने गरेको रहेछ। त्यही भएर त्यस्तो उस सपिङहरू गर्न पाएन भन्दै भन्थ्यो। अनि त्यसपछि यहाँ छ स्यारोनको लागि। हिजो लाएर सुत्न लागेर नापो त यस्तै लाएर सुतेको, म त यसरी हेर्छु भनेको त लाएर सुतेको तँलाई भनेर गाली गरेँ। नयाँ कपडा नि लाएर सुत्छन् न भनेर गाली गरिदिएको। अनि खोलेर पछि बल्ल गरेको। मलाई हुन्छ होला भनेर मैले नापेको त मलाई भएन। यिनीहरू हुन्छ यो शरीरमा हुन्न, म कति मोटी भएको छि, म अब दुब्लाउँछु भन्छु दुब्लाउँछु भन्छु, हुँदै सक्दै सक्दिनँ झ्याउला नि। कस्तो राम्रो छ यो के भन्छ यसलाई, टी सर्ट भन्छ कि के भन्छ। अनि अर्को छ स्कर्ट, टाढा यस्तो खालको स्कर्ट छ एउटा चाहिँ यहाँ काटेको। आया अनि स्यारोनलाई चाहिँ एकदमै मन परेछ। मैले लाउँछु स्यारोन भनेको भन्छ। अनि त्यसपछि अर्को छ यो त के देखाउनु र नि, यो त भइहाल्यो। अनि यो ब्याग भइहाल्यो मेरो लागि गिफ्ट। यसको फिता देखेरै मलाई हाँसो लाग्यो क्या, केमा बोक्ने यो के गरेर बोक्ने र भनेको हाँस त यस्तरी बोकेर हिँड्ने होइन। अनि त्यसपछि छ यहाँ त कति धेरै छ, कचाङ कुचुङ कचाङ कुचुङ कचाङ कुचुङ कति धेरै छ, कति धेरै। फर्स्टमा चाहिँ म देखाउँछु हजुरहरूलाई ब्रासलेट, सबै पत्थरै पत्थर गरेको ब्रासलेट कस्तो राम्रो छ। तर त्यो क्यामेरामा अलि ठिकै छ, केही छैन, कहिले कहिले लगाएको देख्नु होला अरे क्या। अनि यो चाहिँ हो मेरो घडी, मलाई ल्याइदिएको दिदीले घडी। के भन्छ अलिकति यो स्क्रिन अफ भएर नि झिझो लाग्नुपर्छ। अनि यो घडी पनि राम्रो छ। अनि त्यसपछि छ लिपस्टिक, लिपस्टिक लगाइहालौँ न होइन। लिपस्टिक लगाएको नि सुहाउन्न मलाई त छ। मेरो ओठ ठुलो छ नि त, अनि त्यही भएर लिपस्टिक लगायो भने झन् ठुलो देखिन्छ, अनि त्यो मलाई मन पर्दैन। र यो कलर चाहिँ मलाई मन परेको, यो कलर चाहिँ मैले रोजेको धेरै कलरको थियो, यो कलर चाहिँ मैले रोजेको। अनि त्यसपछि छ यहाँ त यो दिदीले त पसलै उठाएर लिएर आएको क्या भनेको, अझ कति धेरै थियो, मैले यो रोजेको। अब हेर्नु है, खस त हो खस, सबै काँटै काँटा। कति धेरै काँटा छ यहाँ। मलाई चाहिँ काँटाहरू एकदमै कलेक्सन गर्न एकदमै मनपर्छ। अनि दिदीको पनि कति धेरै रहेछ र यो हामीलाई किनेर त ल्याइदिएको नि त्यसकै काँटा हो, तर यति धेरै छ, थरी थरीका छन् काँटाहरू नि। अनि तैँले कति राख्छ सबै राख्नु राख, कति राख्छ राख राख भन्दै भन्थ्यो, सबै त कहाँ राख्नु होइन, त्यसलाई पनि चाहियो। अनि त्यही भएर फेरि अरूलाई पनि दिन पऱ्यो। अनि त्यही भएर मैले चाहिँ यति लिएर आएँ भने यति भन्ने कति धेरै छ हेर्नु, म कसरी देखाऊँ भन, मैले अहिले यहाँ सर्लक्क देखाइदिन्छु कति छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27वटा काँटा। राम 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 राम, 27वटा काँटा त मसले ल्याएको छु नि। ए पसलै थुपारेर रहेछ क्या त काँटाको त राम राम। अनि कहाँ राख्यो स्यारोनले? स्यारोनको लागि नि ल्याइदिएको थिएँ, म एकछिन खोजेर लिएर आउँछु है। मैले त भेट्टाइनँ त, स्यारोनले स्कुल जाँदा नि लगाएको थिएन, लगाउन त स्कुल जाँदा लगाएको थिएन, कहाँ फालेर गएछ, कहाँ राखेछ? मैले चाहिँ यहाँ यति मात्रै भेटाएँ, फेरि अर्को काँटा। अनि त्यसपछि यहाँ छ एउटा फेरि त्यसको यो एउटा सिक्री भन्छ कि के भन्छ त्यसलाई, त्यो खालको ल्याइदिएको थियो। त्यो खालकोमा चाहिँ यो खालको यस्तो खालको टप, टप भन्छ कि के भन्छ यसलाई, कति त प्याकिङ छ र। यस्तो खालको झुम्का त्यो क्या, यस्तो सिक्रीवाला उसमा त्यो मैले भेट्टायो भने फेरि अहिले गराउँछु होइन, त्यो चाहिँ एकछिनलाई स्टप राखौँ। अनि त्यसपछि घडी पनि ल्याइदिएको थियो क्या स्यारोनलाई, कस्तो राम्रो घडी, त्यो लाएर गएछ क्या, कस्तो राम्रो थियो त्यो घडी, मलाई लगायो भन्थ्यो, मलाई फेरि अलिक सानो भयो क्या, भएन। अनि अर्को घडी पनि ल्याइदिएको स्यारोनको लागि, यो खालको घडी, यो खालको घडी ल्याइदिएको, तर कता केमा परेछ र अनि त्यसपछि सिसा जति फुटेछ क्या यसको, यसको सिसा फुटेको क्या, अनि फेरिदिन जाने भनेको स्यारोनलाई ल्याइदिएको घडी यो फेरि दिदीले वहीँबाट। स्यारोनलाई त कति धेरै ल्याइदिएको अनि त्यो कहाँ राखेको छ त्यसले, मैले भनेको अघि नै स्कुल जाँदा नलगाइ भनेर, तर मैले जाँदाखेरि नि हेरेको क्या त्यसलाई, मैले लगाएको छ कि लगाएन भनेर नि हेरेको, लगाउनु त लगाएको थिएन, कतापट्टि राखेछ त्यो घडी। अनि त्यसपछि एउटा ब्रासलेट, अनि त्यसपछि यो सिक्री जस्तो त्यो के हो लकेट, त्यो लगाएको थियो क्या, अहिले म देखाइदिन्छु। ए यो साथीहरू काँटा चाहिँ कति धेरै छ अब चाहिँ। स्यारोनलाई एकदमै मन परेको चाहिँ यो मन परेको। म चाहिँ थरी थरीको, सबै थरी थरीको छ, कति धेरै छ, कति धेरै। ल अब चाहिँ म एकछिन सुत्छु, अनि त्यसपछि खाजा चाहिँ मैले बिहानै पठाएको, अनि एकछिन सुत्छु। अनि फेरि माथि प्याजहरू उस गरेको छु नि त मैले, त्यो प्याजहरूलाई चाहिँ थकान ठुकुन पार्न छ। अब चाहिँ एकछिन सुत्छु, आराम गर्छु। कस्तो खुसी लाग्यो यिनीहरू गिफ्ट भन्दा पनि मलाई चाहिँ दिदी आएको एकदमै खुसी लाग्यो। मैले चाहिँ यति जति प्याजको पातहरू जम्मा गरेँ होइन, सुकाउनु पर्ला अलिकति भनेको थिएँ, तर अब दिदीबहिनीहरूलाई यताउति दिँदाखेरि बाँड्दाखेरि ठिकै भयो, त्यही भएर यति चाहिँ अब चाहिन्छ भनेर म चाहिँ काटकुट गरेर सुकाइनँ, यस्तै आलु नै मिठो हुन्छ भनेर। अब यसलाई फ्रिजमा राख्छु अनि थोरै थोरै निकाल्दै पकाउँदै निकाल्दै पकाउँदै गर्ने। साथीहरू अहिले चाहिँ हामी बेलुका खानासाना खाएर पनि यहाँ बसिसकेको, दिनभरि भ्लग गरेन, त्यही हो। मैले आराम गर्छु भनेको थिएँ नि, आराम गरेपछि एकछिन सुतेँ, सुतेर उठेपछि भिडियो एडिट गरेँ, एडिट गरेपछि माथि गएर त्यही प्याजको पातहरू बनाएँ। अनि त्यसपछि हाम्रो छामा दिदी अनि तिलमाया दिदी आउनुभयो, अनि आएर बस्यौँ, बात गरेर बस्यौँ, मैले चाहिँ भ्लग गरेन। अनि त्यही हो, सरप्राइज अनि गिफ्टहरू पनि हेरिसक्नुभयो। सरप्राइज त भिडियो खासै त्यस्तो बनाएको रहेनछ क्या। अब मैले पो अब भिडियो बनाउनु पर्छ भने जे कुरा पनि क्या अलिक केही भइहाल्यो ल भिडियो बनाउनु पर्छ भन्नुहुन्छ नि त, उसलाई त अब त्यस्तो उसै थिएन। अब सरप्राइज त सरप्राइज दियो, तर अफ क्यामेरा त्यस्तो भयो, भएको रहेछ। अलिअलि अझ भिडियो बनाएको चाहिँ त्यो पनि टक्कन टुकुन राखिदिएको छु होइन। त्यही अहिलेसम्म हेरेर हजुरहरू सम्पूर्णले इन्जोय गर्नुभयो होला भन्ने आशाको साथमा, अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु छ भन्ने आशाको साथमा भ्लग यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.